नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी सडक बालबालिकाका कुरा गर्छौँ। नयाँ जीवनतिर सडक बालबालिका। मालतीको उचाइ। बालबालिका आफ्नो घर छोडेर सडकमा भौतारिन किन आउँछन्? त्यसको एउटा कारण परिवारमा हुने झगडा हो। सडकमा आएकालाई फर्काउन पनि त्यति नै गाह्रो हुन्छ।
7 वर्षकै उमेरमा 3 वर्षे बहिनीको अभिभावक बन्नुभयो दीपक। आमाले छाडेर जानुभयो, बुबा सधैँ रक्सीको नसामा।
त्यो दिन मसँग 100 रुपियाँ थियो, 100 रुपियाँ बिस्कुट लिएर बहिनीलाई खिलाएँ, बिस्कुट खिलाएर पछि सुताएँ। जाकेट थियो मसँग, जाडो भएको थियो त्यो दिन, त्यो महिनामा जाडो थियो, जाडोमा जाकेट थियो मसँग, ज्याकेट ओढाएर सुताएँ। सुतेर बिहान उठ्दाखेरि त्यहाँ बहिनी मरेको भेट्यो।
बहिनी बितेपछि दीपकलाई घर बस्न मन लागेन अनि आउनुभयो सडकमा। सुरज श्रेष्ठको कथा पनि त्यही हो। रक्सीमा 24 घण्टा मातिने बाबु अनि घरको दिनहुँ झगडा।
बुवा बेलुका बेलुका जहिले पनि रक्सी खाएर आउनुहुन्थ्यो, अनि त्यत्तिकै अनि हामीलाई कुट्थ्यो क्या, अनि त्यत्तिकै कुट्ने, त्यत्तिकै अनि कुट्ने के के भन्ने, अनि त्यस्तै गरेर अनि न हामी धेरै त्यो सहन नसकेर अनि म चाहिँ हिँडेको।
घरमा बस्ने माहौल नै नभएपछि सडकमा भौतारिएर धेरै समस्या भोग्न बाध्य हुनुभयो सुरज र दीपक।
म किन घर छोड्या होला त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यहाँपछि अनि अलिअलि कस्तो लाग्थ्यो नि, अनि बुवाको माया पनि, बुवा आमाको माया धेरै लाग्थ्यो होइन। अनि कहिले कहिले त राति राति आफै रुने, त्यो सम्झ्यो भने रुन मन लाग्थ्यो, कहिले चाहिँ आफै रुन्थ्यो, अब त्यत्तिकै त्यस्तो त्यो हुन्थ्यो। अनि कहिले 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 चाहिँ अनि जाउँ जाउँ जस्तो लाग्थ्यो, आफ्नो घर जाउँ एकचोटि जाउँ जाउँ जस्तो हुन्थ्यो, तर जानै मन लाग्थेन, किन डरले हो कि केले हो, तर जानै मन लाग्थेन त्यहाँ।
नेपाल सरकारले सडकमा बस्ने यस्तै बालबालिकालाई सडकबाट उद्धार गरेर नयाँ जीवन दिनको लागि 2072 सालमा सडक बालबालिका कार्यविधि मार्गदर्शन निकाल्यो अनि 2073 साल वैशाख 27 गतेदेखि यसलाई लागू गरेर सडकबाट बालबालिका हटाउने जिम्मा 6वटा संस्थालाई दिइयो। त्यसमध्ये एक हो भोइस अफ चिल्ड्रेन।
8-9 महिना हुँदै थियो, टक्क राति आयो। राति खाना खान जाँदाखेरि उहाँ साथीहरू थियो, खाना खान जाँदाखेरि 104को भ्यान आयो। भ्यानले लिएर हामीलाई सोबर भन्छ नि, सोबरमा लग्यो।
भोइस अफ चिल्ड्रेनमा बसिरहनुभएका दीपक र सुरज तथा परिवारलाई मनोवैज्ञानिक परामर्शको काम भइरहेको छ। सुरज र दीपक पनि घर जानलाई तयार भइसक्नु भएको छ। सरकारले तोकेको संस्थाहरूले सुरज र दीपक जस्ता 700 सडक बालबालिकालाई उद्धार गरेको छ। तीमध्ये 500 बालबालिकालाई परिवारमा फर्काइसकेको छ।
जस घर चाहिँ छोडेर जानु हुँदैन, पछि आफूलाई दुःख हुन्छ, सडकमा आएपछि घरको भन्दा धेरै धेरै दुःख हुन्छ। अब के के गर्नुपर्छ, कुटाइ खानुपर्छ, अब कसले कुट्छन्, अब पुलिसहरूले समात्छन्, अब त्यहाँदेखि ठुल्ठुलो दाइहरूले कुट्ने अनि त्यो लुट्ने त्यस्तो गर्छन्। अनि त्यहाँपछि अनि त्यस्तो हुनुभन्दा बरु जाडोमा त्यत्तिकै सुत्नुभन्दा बरु घरमै जस्तो भए पनि मिलिजुलेर बस्नुपर्छ घरमा चाहिँ।
मोरङको सुन्दर हरैचा नगरपालिकाकी एक युवतीलाई नेपालकै सबैभन्दा होची महिला दावी गरिएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 बहराकी 19 वर्षीय मालती ऋषिदेवको उचाइ 2 फिट 8 इन्च अर्थात् 32 इन्च मात्र छ। मालती नै सबैभन्दा होची महिला भएको दावी गरिएको छ। मालतीको तौल जम्मा 14 किलो छ। नागरिकता बनाउन जाने क्रममा उनको उमेर र उचाइको बारे स्थानीय निकायमा सोधी खोजी भएपछि मालती सबैभन्दा होची हुन सक्ने अनुमान गरिएको हो। हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। अहिलेलाई बाई।